अरे, यो मुढा के हो? अनि त यत्रो भइसकिस्। आँखा नसक्दोस्। अरे, हेर न लुकेको। अनुहार पनि मिल्दैन, बाँदरकै बच्चो परेछ नि। अनि हजुरमाले चाहिँ बोलाएको सुन्नु पर्दैन? अघिदेखि चिच्याइरहेको छु, आफ्नै छाउरालाई भात बोकेर बस। मेरो कति पिँधा उठ्छ। अरे, अनि त म नआइकन खाना खाने? म नआइकन खान्छ? ए, उठ जा। गयो त। उठ जा। जस्तो आमा त्यस्तै बच्चा। ए, आइज। ओए, चुप। तँलाई मैले मेरो सेवा गर्न ल्याएको। ए, look at me. A, look at me. I am your husband. आइज। चुप। ओए, खसी, चुप। बोल्छस्? तेरो उमेर कति हो, थाहा छैन? ओए, चुप। सुन्दैनस्? चुप। अरे, अझै बोल्दैन त। बोल्दैनस् त? हेर त। बोल्दैनस्? उठ। बाबु! ओ बाबु!
आमा त बित्यो।
आमा बित्यो, सम्झ्यो।
ओए!
अहिले सम्झ्यो।
बाबु! ओए, आइज। ओए! आइज खानामा। के हो तँलाई फेरि? किन रुको? नाटक नगर है। आइज कहाँ? तैँले राति के खाएको छैनस्? अरे, हेर बाबु, तेरी आमा छोडेर गइसकी। अब तेरो आमा भने बाबु भने भयो। खाए कि? हेर नानी, घरमा के भएको छ, बाहिर कसैलाई नभने। फेरि ठुली सानो मलाई लग्छ त। अनि तँ एक्लै हुन्छस्? के क्या परिरहेको छ भन त? हो, त्यसको लागि तँलाई मैले आमाले दिएको छु। हेर्छस् आमासँग? सुन्तली! ए सुन्तली! कता गएछ र यो सुन्तली? सुन्तली, छिटो आऊ न। छिटो आऊ न। खाना। खाना। कहाँ मर्दिस्?
रिसाउँछस्? ओए यता हेर्न, ओए। हे रामे, आजदेखि आमा भनेको उयो, तेरो खाना लगाइने, तँलाई लुगा पठाउने सबै उसले गर्छिन्। भने किन बोल्दैनस् त? सुन्दैनस्? सुन्दैनस् के हो? सुन्दैनस्? आँसु बोल, आँसु बोल। भने भन्दैनस्? तँलाई म सम्झाउँदैछु कि? तँलाई अलि भने भन्दैनस्? आँसु बोल। हजुर, आँसु बोल भनेको। घमण्डी हुन्छ यार।
शोषण भनेको त्यही हो नि।
आँसु बोल, आमासँग बोल।
रियालिटी।
बोल्यो, यो बोल्यो, कस्तो सन्तान छ तपाईँको छोरा।
अर्को ओइ बासी भाते, ओइ बासी भाते, यहाँ आइज त।
आएँ।
हेर्न त को फुच्चे, हाम्रो टोक्सन पो छ त्यहाँ।
नाम सोध्नु न, हिँड्न। ओइ, के हो तेरो नाम?
तेरो नाम के हो?
ओइ, नाम भनेको सुन्दिनस्?
तेरो नाम के भन्? चुरोट खान्छस्?
खान्छु तर खुवाइँदैन।
पक्रिदेऊ त्यसलाई, एनर्जी बुस्टर भन्छ क्या यसलाई। खा, तान, टाटा, आता, ता, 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 साला। ओइ, तानेर, तान। साला।
केही काम छैन।
ए, पक्रिन बोलाउनु परेन।
ए, हुन्छ हुन्छ, हजुर, हुन्छ। को फेरि बाटो? ओइ, तिमी सुत्ने ठाउँ हो? हँ? मान्छे हिँड्ने ठाउँ म झन्डै लडेँ, के गरेको तैँले?
भोकले मर्नु।
के हो, भोक लाग्यो? उठ। भोक लाग्यो? के हो तेरो नाम?
नेता।
कहाँ घर? तेरो बाबुआमा कहाँ छ? छैन बाबुआमा? म कहाँ जान्छु त? तँलाई म डल्ला खाना पनि दिन्छु, मलाई काम पनि छ, जान्छस्? हँ? जान्छस्? ल आइज, हिँड। नडर नडर, आइज आइज।
त्यही गाउँमा छ।
ओइ, तँलाई भाँडा मोल्न लगाएको होइन मैले? के गरेर बसिरहेको छस्? दिउँसै सपना देखेर बसिरहेको छस्? हँ? मान्छेलाई दिने प्लेट छ के अहिले मोलेको पनि सबै तिमीले तातो पानी पनि भुलेछ क्या। तँलाई भाँडा मोल्न लगाएको होइन मैले? दिउँसो सपना देखिरहेको छस्?
नमस्ते।
अनि मलाई ए नमस्ते बाबु, बाबु के चाहिएको छ पसल उता छ।
साउजी नमस्ते। होइन साउजी, म पसलमा होइन, यहाँ पो आएको। तपाईँले यो व्यवस्था किन खोलेको? अनि तपाईँको को पर्छ?
हजुर, ऊ तिमीले भाँडा मोल्यो, काम गर्ने हो।
अनि हेर्नुहोस् त, उसको उमेर हेर्दाखेरि काम गर्ने जस्तो लाग्छ? उसको उमेर हेर्नुहोस् त, त्यो उमेर हेर्दा त उसले उसको उमेरको उसले पढाउने हो।
अबे उसलाई मैले काम गर्दा के बुझाउन जान्छु त? कि तिमी गरिदिन्छौ, भाँडा मोलिदिन्छौ गएर?
हेर्नुहोस् साउजी, म यहाँ काम गर्ने होइन, कसलाई कसरी काम गर्ने त्यो सिकाउन आएको।
होइन, तिमी हो को हो?
मेरो पहिचान जरुरी थिएन, त्यो तपाईँले सोधिहाल्नुभयो। म बालबालिकाको हकहितको लागि लड्ने कानुनमा पढ्दै थिएँ।
हकहितको लागि लड्ने अरे? तिम्रो हकहितले खाना दिन्छ कि लाउन दिन्छ? खाना दिने लाउन दिने त म क्या अरे? अरे तिमी हटाउ, तँलाई भाँडा मोल्न लागेको होइन, भाँडा मोल्न त्यहाँ।
साउजी, म तपाईँलाई कुरा भन्दैछु, तपाईँलाई लाग्दैन। तपाईँले कानुन विपरीत काम गर्दै हुन्छ, तपाईँलाई कारवाही हुन सक्छ।
कस्तो कारबाही? हामीलाई पनि थाहा छ कारबाही भन्ने, हामीलाई पनि कारबाही कानुन पढेको छु।
साथीलाई त भत्ता आएको रहेछ, भत्ता तपाईँले लिनु पर्दैन, यसरी बिरामी भए काम गर्ने हो।
तिमीले हेरिरहेको छौ, खुवाइदेऊ न सिना बोल, के हेरिरहेको छौ?
साउजी सोच्नुहोस् त, उमेर भएमा तपाईँको छोरा वा छोरी भएको भए तपाईँले यसरी नै काम लाउनुहुन्थ्यो? बिरामी हुँदाखेरि तपाईँ यसरी नै सिटामोल खुवाइदिनु हुन्थ्यो?
तेरो छोराछोरी होइन क्या रे?
हो, ऊ तपाईँको एउटा छोरा होला छोरी हो, त्यही भएर तपाईँले यसरी काम लगाउनु मिल्दैन।
भाँडा मोल्न ल्याएको।
तपाईँले यसरी काम लागेको खण्डमा तपाईँलाई बाल संरक्षण र बाल हिंसाको पालन हिंसा र बाल संरक्षणको आरोपमा कारवाही हुन सक्छ।
कारबाही? कस्तो कारबाही?
बागी लै लै प्रस्तुत नाटक पब्लिक माध्यमिक विद्यालय धरान 12 को प्रस्तुति रहेको थियो। र यसैसँगै आज हाम्रो बाल नाटक महोत्सव 2075 अन्तर्गतको बाल नाटक।